प्रियजनहरू, आज हामी फेरि परमेश्वरको वचन सुन्न आएका छौँ यूहन्नाको पुस्तकबाट। यूहन्नाको पुस्तकमा हामी हेर्दै गर्दाखेरि योभन्दा अगाडि हामी के हेर्दै थियौँ भनेदेखि प्रियजनहरू, 16 अध्यायमा हामी हेऱ्यौँ भने यूहन्नाको पुस्तक, त्यहाँ चाहिँ प्रभु येशू भिडहरूलाई छोडेर चेलाहरूसँग बस्नुभएको छ। अनि यसरी भिडहरूलाई छोडेर चेलाहरूसँग बसेर 16 अध्यायभरि हामी देख्दछौँ उहाँले चेलाहरूलाई एकदमै प्रकारले के भनेदेखि आदेशहरू दिनुभएको छ, अन्तिम शिक्षाहरू दिनुभएको छ। 17 अध्यायमा हेरौँ भनेदेखि प्रियजनहरू, 17 अध्यायले बताउँदछ कि प्रभु येशूले चेलाहरूसँग बोलिसकेपछि स्वर्गतिर एकटक लगाएर परमेश्वर पितासँग बोल्न थाल्नुहुन्छ। परमेश्वर पितासँग प्रार्थना गर्दा विभिन्न प्रकारका विषयको लागि प्रार्थना गर्नुहुन्छ, यानि कि यतिसम्म कि तपाईँको र मेरो लागि पनि प्रार्थना गर्नुभएको हुन्छ त्यो बेलामा। र त्यसपछि आएर 18 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ 18 अध्यायमा चाहिँ जब उहाँ प्रार्थना गरिसक्नु भइसकेपछि आफ्नो कोठाबाट बाहिर निस्किन्छ। बाहिर निस्किसकेपछि बगैँचामा जानुहुन्छ। बगैँचामा जाँदाखेरि चाहिँ त्यहाँ गइसकेपछि साँझको बेला हुन्छ अनि मानिसहरू आएर, आर्मीहरू आएर लगभग 600 भन्दा बढी मानिसहरू, लगभग 800 जति नै हुन सक्छ मानिसहरू आएर उहाँलाई के गर्छन् भने समातेर बाँधेर लान्छन्। लगेर कहाँ लान्छन् त भन्दाखेरि प्रधान पुजारी चाहिँ हन्नासकामा लान्छन्। तर खासमा ऊ प्रधान पुजारी होइन, त्योभन्दा अगाडिको प्रधान पुजारी केफासको ससुरा थिए, त्यहाँ लान्छन् सबभन्दा पहिला। त्यसपछि त्यहाँ बयान लिन्छन्। बयान लिइसकेपछि त्यहाँ के गर्छन् भनेदेखि फेरि प्रधान पुजारी केफासकामा लान्छन्। त्यो चाहिँ भोलिपल्ट बिहानको कुरा थियो। त बिहानै चाहिँ लान्छन्। अनि त्यसपछि आएर के गर्छन् भने त्यहीँ राख्छन्, त्यहाँ पनि सोधपुछ गर्छन्। अनि राति त्यहाँ राखिसकेपछि बिहानै उठेर पत्रुसले त्यो बिहान चाहिँ के भने भाले बासेको पनि सुनेको अवस्था छ। त्यसपछि आएर उहाँलाई के गर्छन् त भन्दाखेरि एका बिहानै फेरि पिलातसकोमा लान्छन्। पिलातसकोमा लगिसकेपछि पिलातसकोमा त मानिसहरू यहुदीहरू भित्र छिर्दैनन्, भित्र त्यो कम्पाउन्डमा त्यो पिलातसको दरबारभित्र छिर्दैनन्, किन त्यो दरबार थियो, हेरोदको दरबार थियो। त्यसपछि आएर किन छिर्दैनन् भने उनीहरूको अब निस्तार चाड सुरु भइसकेको छ। पिलातसभित्रको दरबारभित्र छिर्यो भने चाहिँ अपवित्र होइन्छ, यतातिर निस्तार चाडमा भोज खान पाइँदैन। त्यस कारणले गर्दा अन्य जातिकोमा उनीहरू जाँदैनन्, तर प्रभु येशूलाई भित्र धकेल दिन्छन् र कराउन थाल्छन् बाहिरबाट। अनि पिलातसले भन्दछ, किन ल्यायो यो मानिसलाई, के आरोप छ भन्दा आरोप सारोप थाहा छैन, आरोप नभएको भए ल्याउँथ्यौँ भनेर भन्दा उसो भए तिमीहरूले नै ल्याएर इन्साफ गर न, किन म कहाँ ल्याएको भन्दाखेरि मानिसहरूले भन्छन् यसलाई मृत्युदण्ड दिनको लागि हाम्रो अधिकार छैन, त्यही भएर तपाईँको सिग्नेचर लिन आएको। अनि त्यसपछि पिलातसले भित्र बोलाएर प्रभु येशूलाई भित्र बोलाएर सोध्छ, गोप्यमा सोध्छ। सोधिसकेपछि न चाहिँ के भनेदेखि रोमी सरकारको राजा पो हुन लागेको हो कि भन्ने उसलाई त्यो सशङ्कित हुन्छ। अनि येशूलाई भित्र बोलाएर सोध्छ, तर ती सबै सोधाइबाट चाहिँ के भनेदेखि येशू चाहिँ रोमी सरकारको त्यो सरकारलाई नै के भनेदेखि विस्थापित गर्ने खालको राजा बन्न खोजेको चाहिँ होइन रहेछ, यसलाई मृत्युदण्ड दिनुपर्ने कारण केही रहेनछ भन्ने किसिमको कुरो उसले थाहा पाउँदछ। थाहा पाइसकेपछि फेरि बरन्डामा आएर मानिसहरूसँग कराएर भन्छन्, किनभने अलि उनीहरू अलिक टाढा छन्, किन भित्र पसेका छैनन्। अनि त्यसपछि यो त निर्दोष देखेँ मैले, यसलाई चाहिँ लानुपर्ने, यसलाई मृत्युदण्ड दिनुपर्ने केही कारण छैन, म देख्दिनँ भन्दाखेरि उनीहरू फेरि कराउँछन्। कराउँदै जाँदाखेरि थर्काउँछन्, पिलातसलाई थर्काउँछन्, तिमीले हामीले भनेको मानेनौ, यसलाई मृत्युदण्ड दिएनौ भने तिमी कैसर यानि कि त्यहाँको रोमीको सम्राट, रोमीको सम्राटको तिमी जागिरे होइन, काम लाग्ने मान्छे होइन, साथी होइन, त्यसकारण तिम्रो विरुद्धमा हामी उजुर गर्छौँ भनिसकेपछि चाहिँ के भनेदेखि पिलातस चाहिँ आफ्नो के भनेदेखि त्यो भिडदेखि डराउँछ, आफ्नो पद जोगाउनको पट्टि लाग्छ। उसलाई थाहा छ प्रभु येशू निर्दोष हुनुहुन्छ भनेर, मृत्युदण्ड चाहिँदैन भनेर थाहा छ। तर पनि अनि अब त्यसपछि आएर ऊ पनि जङ्गिन्छ। जङ्गिसकेपछि अनि के गर्छ त भन्दा ल त उसो भएदेखि यसलाई के गर त भन्दाखेरि अब त्यसपछि कारवाही सुरु हुँदछ। अब प्रियजनहरू 19 अध्यायमा आएपछि के हुन्छ? प्रियजन 19 अध्यायमा आएपछि के हुन्छ? प्रियजनहरू, यो वचन बुझ्नलाई केही धैर्य त हाम्रो चाहिँदछ, महत्त्वपूर्ण वचन छ। 2-4 मिनट पढ्न गयो भने पनि म्यासेज गरिरहनु पर्दैन, म आफै कति बेला सिध्याउँ भन्ने भइराखेको हुन्छ। प्रियजनहरू, त्यसकारण आज यो वचन म भन्न चाहन्छु तपाईँहरूलाई यूहन्नाको पुस्तक 19 अध्यायबाट। 19 अध्यायको आज भएको छ प्रियजनहरू 1 देखि 3 पदसम्म हामी हेर्नेछौँ। प्रियजनहरू, यो वचनको भाग रहेको छ 207। 207औं एपिसोडमा यहाँहरूलाई चाहिँ के भने म यहाँको आजको वचनको शीर्षक बताउन चाहन्छु, कांडाको मुकुटमा राजाको घोषणा। कांडाको मुकुटमा राजाको घोषणा।
यो आजको वचन प्रियजन, आजको वचनको मुख्य थिम, मुख्य विषय चाहिँ के रहेको छ त भन्दा येशूको अपमान आकस्मिक थिएन, तर उहाँको उद्धारको एउटा मार्ग थियो। फेरि पनि सम्झिनुहोस् है, येशूको अपमान लास्टै गरे मानिसहरूले, तर त्यो आकस्मिक थिएन, तर त्यो पहिल्यैदेखि तोकिएर आएको थियो, किनभने यो उद्धारको मार्ग थियो। यसको आजको केन्द्रबिन्दु, message of the central message के थियो त? सेन्ट्रल म्यासेज चाहिँ के हो त थियो त छ त भन्दाखेरि प्रियजन, येशू निर्दोष हुनुहुन्छ, तर पनि कोर्रा हानिन्छ र अपमान गरिन्छ। उहाँले हाम्रो उद्धारको निम्ति लाज पनि सहनु पर्नेछ, त्यो सहनु पर्नेछ, सहनुभयो। प्रियजन, त्यसले गर्दाखेरि आज 1 देखि 3 सम्म हामीले आज हेर्नेछौँ वचन। यिनै परिप्रेक्ष्यमा आज हामी बुझ्नेछौँ। यो सन्दर्भ सामग्री पहिला हामी बुझेन भने वचनको कुराहरू बुझ्नलाई अलिकति ढिलाइ हुन सक्छ। त्यसकारणले हामी यही नै प्रसङ्ग, यिनै सन्दर्भमा हामी यो वचन आज हेर्नेछौँ। त्यसकारण प्रियजनहरू, तपाईँको माझमा आज मैले ल्याएको छु तीनवटा पोइन्टबाट। पहिलो पोइन्ट रहेको छ पहिलो पदबाट। पहिलो पोइन्टले भन्दछ निर्दोषीलाई कोर्रा हानिएको। त पहिलो पदले चाहिँ के भन्छ त भन्दा यूहन्ना 19:1 लेखिएको छ, तब पिलातसले येशूलाई लगेर कोर्रा लाउन लगाए। प्रियजनहरू यहाँ सुन्नुहोस् है, तब भिडहरू कराइसकेपछि त्यहाँ पिलातसलाई पनि टेन्सन भइसकेपछि उसले के गरेर ल त लगेर यस्तोसँग चाबुक हान। किन चाबुक हान त्यस्तोसँग त भन्दाखेरि उसलाई नत्र भनेदेखि उनीहरूले मानिसले भने अनुसारले चाबुक हानेनन्, मैले पनि मस्तले हान यसलाई भनेर मस्तले आफैले हानेको जस्तो हान। किनभनेदेखि उसले पनि आफ्नो जागिर बचाउनलाई, मानिसहरूलाई खुसी पार्नलाई, निर्दोष भए निर्दोष के हुन्छ त, मेरो जागिर जोगाउनु परेको छ, मेरो चाहिँ कैसर मेरो राजालाई खुसी पार्नु परेको छ, त्यो खुसी पार्नको लागि चाहिँ के भने यहुदीलाई खुसी पार्नु परेको छ, त्यसकारण चुट यसलाई चुट भन्दै अब मानिसहरूलाई पुलिसहरूलाई उसले के भन्छ लगायो। त्यसैले तब पिलातसले येशूलाई लगेर कोर्रा लाउन लगाए। प्रियजन, अब यहाँका प्रयोग भएका शब्दहरूलाई हामी केही गरेर हेरौँ। प्रियजन, प्रिय हेरौँ यहाँ कस्तो शब्द प्रयोग गरिएको छ भने कोर्रा लाउन लगाए भन्ने जुन शब्द प्रयोग गरिएको छ नि, यो शब्दलाई हामीले मूल भाषामा गएर हेर्ने हो भने, ग्रिक भाषा मूल भाषामा गएर हेर्ने हो भने यो शब्द कस्तो शब्द छ भने एओरिस्ट सक्रिय रूपमा प्रयोग भएको शब्द छ। एओरिस्ट भनेको के हो भने विगतको दिनमा कम्प्लिटेड इन एक्सन भन्छ, सक्रिय रूपमा रहेको शब्द छ, जसले के देखाउँछ कि पिलातसले स्पष्ट निर्णय दिएको छ, कोर्रा हान्ने आदेश दिएको छ, स्पष्ट निर्देशन दिएको छ, हान यसलाई भनेर भनेको छ। यो आदेश यस्तो हो कि उसले आफूले कसरी हान्ने विचार थियो, कसरी हान्ने विचार थियो, त्यस्तै चोटिलो चोटिलो हनाइमा हान्नलाई आदेश दिएको कुराहरू यो शब्दबाट हामी पाउँदछौँ। जुनसुकै पनि कुनै पनि दया बिना हान्नु थियो, त्यहाँ दया देखाउन पाइँदैन थियो प्रियजनहरू, दया देखाउन पाउँदैन थियो। यस्तै गरी क्यानिङ भन्छ, सिङ्गापुरमा पनि अरू देशहरूमा पनि क्यानिङ भन्छ। जो मान्छे चाहिँ भिसा नलिकन चाहिँ त्यहाँ बसेको छ सिङ्गापुरमा, अथवा थाहा पायो पुलिसले अदालतमा लगो, केटी मान्छे भए कपाल काटिदिन्छ, केटा मान्छे भए पछाडिपट्टि क्यानिङ गर्छ। क्यानिङ गर्नको लागि चाहिँ त्यहाँ विशेष प्रकारका मानिस हुन्छन्, उनीहरूले त्यो क्यानिङ भनेको चाबुक हान्नुपर्छ। त्यो चाबुक हान्दाखेरि यो फोर्समा हान्नुपर्छ भनेर त्यहाँ भनिएको छ। त्यही फोर्समा उसले हान्नुपर्छ। चारचोटि चाबुक हान्दा उसलाई पसिना चिटचिट आएको हुनुपर्छ भनेको जस्तो हान्ने मान्छेलाई। हानिने मान्छे त एकचोटि हानिसकेपछि डाक्टरले चेक गर्छ फेरि यो अब अर्को खान सक्छ है सक्दैन। जम्मा चाहिँ 10 कोर्रा भनेको छ भने एकचोटि हानेपछि डाक्टरले चेक गर्छ अब थाम्न सक्छ है छैन दोस्रो, किनभने मर्ला फेरि भनेपछि, अनि थाम्दैन भने फेरि एक हप्ता राखेर फेरि अर्कोचोटि हान्ने। यस्तो किसिमले प्रियजन उसको बल कति छ त्यति नै बलले हान्नको लागि त्यहाँ भनिएको छ। प्रियजनहरू, यो हान्न लगाए भन्नेको शब्दले त्यति कुराहरूलाई जोड दिएको छ। कुनै दया बिना यो सजाय चाहिँ प्रियजनहरू रोमीको कानुन अनुसार अपराधीहरूलाई दिन्थ्यो। कस्तो कोर्राले भने त्यस्तो कोर्रा जसमा हड्डीका ठुल्ठुला टुक्राहरू, त तिखा तिखा टुक्राहरू, धातुका टुक्राहरू जडित चाहिँ के हुन्थ्यो भनेदेखि त्यो कोर्रा हुन्थ्यो। त्यो कोर्राले चाहिँ के भनेदेखि हानिसकेपछि शरीरमा जहाँ लाग्छ त्यहाँको मासु च्यातिने हुन्थ्यो प्रियजनहरू। त्यस्तो प्रकारको कोर्रा लगाउनको लागि उसले चाहिँ आदेश दियो। पिलातसले येशूलाई निर्दोष ठहर गरे पनि भिडले को दबावमा उसलाई टेन्सन भएर आफ्नो चाहिँ पद जोगाउनको लागि उसले त्यो हदसम्मको पिटाइ गर्न लगायो, ताकि मानिसहरू खुसी हुन्थ्यो रगत देखेर, मानिसहरू खुसी हुन्थ्यो छ्यालब्याल भएको मासु देखेर।
यो चाहिँ के हो त भन्दा यो पिलातसको राजनीतिक कायरता थियो, राजनीतिक कायरता थियो। तर चाहिँ यो सबै कुराहरू परमेश्वरको योजना अनुसार भइराखेको थियो। प्रियजनहरू, D.A. Carson भन्ने एकजना मान्छेले, थियोलोजनले के टिप्पणी गरेका छन् यो सम्बन्धमा भने, राजनीतिक के भनेका छन् भनेदेखि पिलातसको कार्य नैतिक कमजोरीको उदाहरण हो जसले सत्यलाई बलिदान गर्दछ। सत्यको बलिदान गर्ने नैतिक कमजोरी पिलातसमा भएको कुराहरू हामी पाउँदछौँ। प्रियजन, येशूको कोर्रा हानिनु केवल ऐतिहासिक घटना मात्रै होइन, यो त यशैया 53:5 को पूर्ति पनि हो। यशैया 53:5 के लेखिएको थियो? लेखिएको छ, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ओपेलियो, हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो, उसको कोर्राको चोटले हामी निको भयौँ। प्रियजनहरू, त्यो कोर्राको चोटले हामी निको भएका छौँ। फेरि पनि एकजना थियोलोजन लियोन मोरिसले के भनेका छन् भनेदेखि येशूको पीडा केवल शारीरिक पीडा होइन, येशूको पीडा केवल शारीरिक पीडा होइन, तर चाहिँ उहाँले दिनुभएको अपमान, उहाँले न्यायको अपमान पनि सहनुभयो। यहाँ मानिसको अपमान मात्रै होइन, न्यायको पनि अपमान सहनुभयो। त्यसपछि आएर यहुदीको अपमान मात्रै होइन, अन्य जातिको पनि अपमान सहनुभयो, जबकि पिलातस अन्य जाति थियो। आफ्नो मानिसहरूको अपमान मात्रै होइन, सारा संसारको सुपर पावरको अपमान चाहिँ सहनुभयो। किनभने त्यहाँ चाहिँ अन्य जाति र यहुदी मिसिएर मिलेर उनीहरू कहिल्यै नमिल्ने शक्ति मिलेर येशूलाई कुटिराखेको अवस्था छ। त्यो सबै अपमान तपाईँको र मेरो लागि सहनुभएको छ। यसले के देखाउँदछ कि उद्धार क्रुसमा मात्र होइन, प्रत्येक चोटमा छ। क्रुसमा मात्र होइन, उद्धार प्रत्येक चोटमा छ। चङ्गाई क्रुसबाट मात्र होइन, प्रत्येक चोटबाट आएको छ, प्रत्येक अपमानमा पनि छ। येशूले हाम्रो स्थानमा सजाय सहनुभयो प्रियजनहरू, ताकि हामीले शान्ति पाउन सकौँ। उहाँले त्यत्रो ठुलो चोट सहनु भएको छ ताकि हामीले के गर्न सकौँ? शान्ति पाउन सकौँ प्रियजनहरू, शान्ति पाउन सकौँ। त्यसकारण पहिलो पोइन्टले के भन्दैछ त भन्दा निर्दोषीलाई कोर्रा हानिएको, निर्दोषीलाई उनीहरूले कोर्रा हाने, त उनीहरूले वास्तवमा कोर्रा हानेको होइन, यो सबै परमेश्वरको योजना अनुसार भइराखेको छ। परमेश्वरको योजना अनुसार किन भइराखेको छ त भन्दा प्रभु येशूले सम्पूर्ण पाप, सम्पूर्ण अपमान, सम्पूर्ण संसारभरिका मानिसहरूको अपमान बोक्नु परेको छ र सम्पूर्ण मानिसहरूका प्रतिनिधि, संसारको सुपर पावरको प्रतिनिधिबाट प्रभु येशूलाई अपमानित गर्नु परेको छ प्रियजनहरू। किनभने त्यो बेलामा रोमी सरकार भनेको के थियो? संसारकै सुपर पावर थियो। अनि यहुदी भनेको के थियो? संसारकै हामी सबैभन्दा माथिका मानिसहरू भन्थे, super power plus super power. अनि मिलेर चाहिँ येशूलाई चाहिँ के गरेका छन्? मिलेर चाहिँ उनीहरू चाहिँ अपमान गरेका छन्, कोर्रा लगाएका छन्। हामी पनि कतिपय अवस्थामा प्रियजनहरू, हामी पनि प्रभु येशूलाई हामी चोट पुर्याउने काम गर्दछौँ। हाम्रो व्यवहारले, हाम्रो बोलीले, हाम्रो चालीले, हाम्रो हिँडाइले, हाम्रो खुवाइले प्याइले हामी कतिपय अवस्थामा प्रभु येशूलाई हामी कोर्रा चाबुक हानेको जस्तो हानिराखेका हुन्छौँ। प्रभु प्रभु त भनिराखेका हुन्छौँ, तर हामी निर्दयी भइराखेका हुन्छौँ। प्रभु येशूलाई, प्रभु तपाईँलाई म प्रेम गर्छु, तपाईँलाई म प्रेम गर्छु, तपाईँले भनेको मान्छु, तपाईँ मेरो राजा हुनुहुन्छ भन्दै छैनौँ प्रियजनहरू। कतिपय अवस्थामा हामी चुकिराखेका हुन्छौँ। त्यसकारण हामीले आफूले सचिनुपर्छ, कतै हाम्रो व्यवहारले गर्दा हाम्रो प्रभु येशूमाथि कोर्रा त परिराखेको छैन प्रियजनहरू। त्यसले गर्दाखेरि हामी होसियारी हुनुपर्दछ। दोस्रो पोइन्टले के भन्दछ? दोस्रो पोइन्ट प्रियजनहरू, दोस्रो र तेस्रो बुँदाबाट ल्याएको छु। दोस्रो पोइन्ट दोस्रो र तेस्रो पदबाट ल्याएको छु प्रियजनहरू। पद नम्बर 2 र 3 ले चाहिँ के भन्छ त? अब पद र 2 र 3 ले यसो भन्छ, अनि त्यसपछि के भयो? अनि त्यसपछि सिपाहीहरूले कोर्रा हानिसकेपछि, कोर्रा त हानिसके, कोर्रा हानेर फ्याक फ्याक त पारिसके, कोर्रा लगाइसकेपछि अनि के भयो त? माया गरे? गरेनन्। के गरे त भन्दाखेरि अनि त्यसपछि आएर सिपाहीहरूले कांडाको मुकुट बाँधेर, कांडाको मुकुट गाँथेर बनाएर उहाँको शिरमा लगाइदिए र उहाँलाई बैजनी रङको वस्त्र पहिराइदिए र उहाँको नजिक आए र भने, प्रणाम यहूदीहरूका राजा। अनि तिनीहरूले उहाँलाई थप्पड लगाए। प्रियजनहरू, परमेश्वरको वचनले के भन्छ? त्यसकारण दोस्रो पोइन्टले के भन्छ? कांडाको मुकुट र बैजनी वस्त्रले अपमान गरेका, कांडाको मुकुट र बैजनी वस्त्रले अपमान गरेका। कांडाको मुकुटले अपमान गरे, कोर्राले त अपमान गरे गरे, चोट त पुर्याए पुर्याए, तर त्यसमाथि पनि अब कांडाको मुकुट ल्याए। प्रियजनहरू, अब हामी हेरौँ यसका शब्दहरूलाई प्रयोग गरेको कुराहरू हामी हेर्दाखेरि म जसै अध्ययन गर्दै जान्छु छक्क पर्दै जान्छु प्रियजनहरू। जसै अध्ययन, जसै बाइबलमा सर्र पढ्छु त्यति छक्क पर्दैन, एउटा उपन्यास जस्तो लाग्छ। तर जसै म अध्ययन गर्दै गर्छु गहिरिएर प्रियजनहरू, म छक्क पर्दै जान्छु प्रियजनहरू। यसमा हामी थोरै कुराहरू हामी हेर्न चाहन्छौँ।
कि यी पदहरूमा, यी दोस्रो तेस्रो पदहरूमा के भनिएको छ भने सैनिकहरूले कांडाको मुकुट, हेर्नुहोस् है, सैनिकहरूले कांडाको मुकुट बनाइराखेका छन्, उहाँको टाउकोमा लगाइदिए, लगाइदिनको लागि ल लगाइदेऊ भनिसकेपछि उनीहरूले अब त्यो लगाइदिए, किनभने राजालाई त मुकुट चाहिन्छ, टाउकोमा लगाइदिनको लागि कांडाको मुकुट बनाइसकेका छन्, त्यो कांडाको मुकुट यहाँ लगाइदिए भन्ने कुरा aorist active indicative third person plural भनेर तपाईँ कतिजनाले बुझ्नुहुन्छ। यो भनेको मतलब चाहिँ के हो भनेदेखि यस चाहिँ के हो त भन्दाखेरि उनीहरूले पहिले नै तयार गरेर, एक्टिभली तयार गरेर यो चाहिँ लगाइदिनै पर्छ भनेर तयार गरेर धेरैजना मान्छे मिलेर तयार गरेर उनीहरूले चाहिँ के भनेदेखि बनाएको एउटा यस्तो काँडा छ, यस्तो कष्ट हुने खालको चाहिँ बनान, यसले होइन लामो लामो तिखा तिखा भएको काँडाहरू भएको बनान, यसले होइन कस्तो बनाएको भनेर यस्तो किसिमको एकदम जाँगरका साथ एकदम कष्ट दिने खालको चाहिँ उनीहरूले बनाइसकेको छ। एओरिस्ट भनेपछि बनाइसकेको छ, बनाइसकेको छ प्रियजनहरू। अनि त्यसमा चाहिँ के भनेदेखि कांडाको मुकुट उहाँको टाउकोमा कसरी राखे त, अब कसरी राखे त प्रियजनहरू? यही शब्दबाट हामी थाहा पाउँछौँ कि उहाँको कांडाको मुकुट चाहिँ टाउकोमा खुत्रुक्क माला राखे जस्तो राखेको होइन। कांडाको मुकुट त नामै त कांडाको मुकुट, खुत्रुक्क टाउकोमा राखिदिएको होइन। कसरी राखेको त भन्दा प्रियजनहरू, त्यो कांडाको मुकुट उहाँको टाउकोमा राखे, छिरेन राम्रोसँग। त्यसपछि कांडाको मुकुट कसरी छिरोस्, कसरी छ, काँडा छ, तिखो तिखो काँडा छ, कसरी छिरोस्? त्यसपछि उनीहरूले के गरे, निकालेर कसरी फिट भएन हो, ल फिट गरौँ न, अलिकति तेल लगाएर चिप्लो पारौँ, अह त्यो होइन। तर उनीहरूले चाहिँ के गरे, फिट भएन, तर त्यहाँबाट माथिबाट मान्छेहरूले केही लगाएर थिचेर त्यो के जबरजस्ती कचचच पार्दै लगाएको कुराहरू या मुडमा हामीले हेऱ्यौँ भने त्यो कुराहरू हामी पाउँदछौँ। त्यसरी उनीहरूले के गरे, थिचेर जबरजस्ती घुसाइदिए भन्ने कुराको अर्थ लाग्छ। काँडा उत्पत्तिको 3:18 हामीले हेऱ्यौँ भने श्रापको प्रतीक हो, जुन अब श्राप हटाउन आएका व्यक्तिहरूको टाउकोमा थिचिएको छ। श्रापको प्रतीक हो, तर श्रापै हटाउन आएको व्यक्तिको टाउकोमा थिचिएको छ, किचिएको छ, काँडाले घोचेको छ। अब फेरि पनि मैले यहाँ अनुसन्धान गर्दै थिएँ प्रियजनहरू हो, सैनिकहरूले कांडाको मुकुट कसरी राखे त, कसरी राखे? यहाँ चाहिँ ग्रिक क्रिया भनेको छ, इपेथेकन भन्ने छ। इपेथेकन भनेको के हो त भन्दा राखे। राख्न चाहिँ कसरी राखे त भन्दा त्यहाँ थपे, थपे चाहिँ के थपे त, राखेर के थपे त भन्दा बल थपे। यो क्रिया चाहिँ के भने एओरिस्टमा अतीतकालमा भएको हुनाले, सक्रिय भएको हुनाले उनीहरूले एकदम थिचे, ल थिच ल थिच भन्दै उनीहरूले थिचे। यद्यपि यो शब्द सामान्य राख्नु भन्ने जनाए तापनि यो सन्दर्भले यो कुराहरू हामी भन्न सक्छौँ कि without any mercy, they force without any mercy, त कुनै पनि दया बिना, कुनै पनि दया बिना उनीहरूले के गरे, त्यो कांडाको मुकुट त्यहाँ चाहिँ घुसाइदिए टाउकोमा। अब के प्रश्न आउँछ, के टाउकोबाट रगत बग्यो त, के टाउकोबाट रगत बग्यो त भन्दा यसरी घुसाएपछि रगत बग्दैन त? तर यहाँ बाइबलमा लेखेको छैन। तर हामीले विचार गरौँ, यद्यपि बाइबलले स्पष्ट रूपमा रगत बग्यो बगेन भनेर लेखेको छैन, तथापि कांडाको मुकुट र रोमी सैनिकहरूको क्रूरता, कांडाको मुकुट रोमी सैनिकहरूको क्रूरता दुईटा मिसाउनुहोस् त के हुन्छ? उनीहरूको एकदम क्रूर, एकदम जकडिएको चाहिँ आत्माबाट कांडाको मुकुट टाउकोमा घुसाउँदा के हुन्छ? यहाँ के फलाम छ र टाउकोमा? अनि रगत बग्नु त स्वाभाविकै हो। अनि रगतको कांडाको मुकुट सम्भवतः लामो र तिखा काँडाहरू भएको झाडीबाट बनाएको थियो। यस्तो मुकुटलाई चाहिँ जबरजस्ती टाउकोमा थिच्दा टाउको छालामा गहिरो चोट लाग्यो, छाला नै पकपकी भयो र चोट लाग्यो, चोट लाग्ने सम्भावना हुन्छ। टाउको चाहिँ के भनेदेखि शरीरको कुनै धेरै टाउकोमा शरीरका धेरै रक्त सञ्चारहरू बग्ने छन्, पातलो छ छाला, त्यसभित्र नसै नसा छन्, अनि त्यसले गर्दाखेरि चाहिँ रगत बग्यो भन्ने कुरा चाहिँ यहाँ हामीले भन्न सक्छौँ। परम्परागत चित्रणहरूमा येशूको टाउकोबाट रगत बगिरहेको रगत देखिन्छ, तर उहाँको पीडा बलिदानको प्रतीक हो। उहाँले रगत बगाउनु भयो, तर बलिदानको प्रतीक हो प्रियजनहरू। अब हेर्नुहोस्, त्यस्तो किसिमले चाहिँ उहाँलाई त्यहाँ चाहिँ के भने पिलातसकै घरमा, पिलातसकै दरबारमा यो काम गरिराखेको छ। अब हेर्नुहोस्, त्यसपछि के भयो त भन्दा राजकीय सम्मानको चिन्ह त्यहाँ प्रयोग गरिएको छ। राजकीय सम्मानको चिन्ह भनेको के हो त? बैजनी वस्त्र राजकीय सम्मानको चिन्ह हो। त्यहाँ बैजनी वस्त्र लगाइदिएको छ, तर यहाँ साँचो राजालाई व्यङ्ग्य गर्न प्रयोग गरिएको छ। उनीहरूले साँचो राजा भनेर लगाएको होइन, व्यङ्ग्य गर्नलाई लगाएको छ। तर भन्छन् चाहिँ के त भन्दाखेरि प्रियजन, अचम्मको कुरा, यहुदीको राजा जय होस्, यहुदीको राजा जय होस्। एकचोटि भन्दैनन्, यहूदीको राजा एकचोटि भन्दैनन्, यो अभिवादन व्यङ्ग्यात्मक छ, व्यङ्ग्य गर्नलाई भनेको, होच्याउनलाई भनेको। यसले ग्रिकमा अपूर्ण काल भन्छ, इम्पर्फेक्ट टेन्समा लेखिएको छ यो शब्द। इम्पर्फेक्ट टेन्समा लेखिएको भनेको के हो भन्दा रिपिटेड इन एक्सन। यसको मतलब के हो त? बारम्बार बारम्बार प्रयोग गरिएको यो शब्द। जब अभिवादन भन्ने शब्द छ प्रयोग गरिएको, अभिवादन गरे भन्ने शब्द जब चाहिँ इम्पर्फेक्ट टेन्समा लेखिएको छ भनिसकेपछि यो चाहिँ के अरे बारम्बार बोलेको कुराहरू भन्ने अर्थ लाग्दछ त्यहाँ। एकचोटि ल यहुदीको राजाको, यहुदीहरूको राजाको जय होस् भनेर काँडाको मुकुट लगाइदिएको होइन, एकचोटि भनेको होइन, दुईचोटि भनेको होइन, तीनचोटि भनेको होइन, यो त जुलुस जस्तै भनेको हो, सबैले भनेको हो, बारम्बार भनेको हो। किनभने यो चाहिँ के भनेदेखि यहाँको शब्द चयनले गर्दाखेरि चाहिँ हामी यो भन्न सक्छौँ त्यहाँ जुलुसै लागेको थियो, सहरबाट थुप्रै मानिसहरू हेर्न आएका थिए, सबै मानिसले भनेका थिए यहुदीहरूको राजाको जय होस्, यहुदीहरूको राजाको जय होस् भनेर गुन्जायमान भएको थियो। सैनिकहरूले येशूलाई चड्कन पनि हानेका छन् फेरि, किनभने उता येशूको सबैले भन्न थाले, सबैले चाहिँ दोहोऱ्याउन थाले, येशूको राजाको जय होस् भनेर सबैले दोहोऱ्याउन थाले। हुनसक्छ त्यहाँ पिटर पनि नजिकै, पत्रुस पनि थियो, यूहन्ना पनि थियो, उनीहरू पनि चाहिँ कराउन थाले, चिच्याउन थाले हाम्रो राजा हो भन्दै। अनि अरूले यहुदी राजाको जय होस् भन्न थाले। अब त्यहाँ भएका सैनिकहरूले अपमान गर्नलाई, व्यङ्ग्य गर्नलाई भनेको हो कि के गरेको हो थाहा छैन, सबैले देख्न पाएका छैनन्, तर सबैजना झुरुप्प छन्, पर परसम्म पनि छन् मानिसहरू। अनि आवाज आउन थाल्यो यहुदी राजाको जय होस् भन्दै, यहुदी राजाको जय होस् भन्दै सबै कराउन थाले यहुदी राजाको जय होस् भन्दै। तर यता प्रभु येशूलाई कष्ट दिइरहेछ। हेर्नुहोस् कस्तो अचम्म, सैनिकहरूले येशूलाई चड्कन पनि हाने। त्यो सबै कुरा सुनिसकेपछि कसले थाम्न सक्छ? अनि चड्कन पनि दिइहाले, ल जा त येशूको राजाको जय होस्, ल येशूको राजाको जय होस् भन्दै। यो चड्कन भनेको प्रभु येशूको शारीरिक पीडा मात्र होइन प्रियजनहरू, भावनामा पनि अपमान हो। जोन स्कट भन्ने मानिसले के लेख्छन् भनेदेखि यस दृश्यलाई के भन्छन्, राजाको व्यङ्ग्यात्मक राज्य अभिषेक भनेर भन्दछन्। व्यङ्ग्यात्मक राज्य अभिषेक, राजाको राज्य अभिषेक त भयो तर व्यङ्ग्यात्मक भयो, तर व्यङ्ग्यात्मक त भयो त्यो साँचो भयो, व्यङ्ग्यात्मक त भयो साँचो भयो, कडा त थियो तर वास्तविक थियो प्रियजन। तर के भने त्यहाँ चाहिँ के भनेदेखि पीडा त थियो, पीडा त थियो तर हाम्रो उद्धारको लागि थियो। त्यसैले गर्दा उहाँ के गर्नु भएन, बोल्नु भएन, चुपो लाग्नु भयो, किनभने यस सबै कामको लागि म आएको हुँ, सहनुपर्छ। त्यस कसको लागि सहँदै हुनुहुन्थ्यो? तपाईँको लागि अनि मेरो लागि अनि संसारको लागि। जहाँ संसारको साँचो राजा नचिन्ने जुन प्रकारको मानिसहरू थिए तिनीहरूले साँच्चैको मसीह चिनेनन्, साँच्चैको संसारको राजा नचिनेर उनीहरूले व्यङ्ग्य गर्दै थिए, चड्कन हान्दै थिए, दुःख दिँदै थिए, कष्ट दिँदै थिए। तर प्रभु येशूले बच्चाले मेरो गालामा चड्कन हानो, बच्चाले मेरो गालामा चड्कन हानो, सानो बच्चा काखमा बसिरहेछ, उसले गालामा चड्कन ऐया कस्तो दुख्ने गरी हानो भन्छौँ, त्यसलाई फेरि फर्काउँछौँ र हात फर्काउँदैनौँ। तर ठुलो मान्छेले हामीलाई हानो भने के गर्छौँ, के खोजे अरे भन्छौँ। तर सानो आफ्नै बच्चाले, आफ्नै काखमा भएको बच्चाले कहिले दुख्ने गरी पिट्छ, कहिले चाहिँ के गर्छ, आमाहरूको पुपु खाँदाखेरि पनि टोक दिन्छ र ऐया नै भनेर भन्ने हुन्छ। अनि त्यसको बदला लिन्छ त? लिँदैन, किनभने ऊ आमा हो, ऊ बा हो नि त। त्यस्तै गरी प्रियजनहरू, प्रभु येशूलाई थाहा छ कि म यिनीहरू सबैको बा हुँ, सबैको राजा हुँ, सबै मेरा प्रजा हुन्, सबै मेरा छोराछोरी हुन्, यिनीहरूलाई थाहा छैन के गर्दैछन् भनेर। तर यो नगरिकन भएको छैन, नगरिकन भएको छैन। त्यसकारण उहाँ चुपचाप सहनु भएको चाहिँ मेरै प्रजा त हो तिमीहरू, मेरै छोराछोरी त हो, मेरै काखमा बस्ने त हो, मेरै काखमा बसेर मलाई नै चड्कन हानिरहेको छौ, हान हान आइया दुख्न त दुख, अब के अन्त हान, अब आफ्नै छोराछोरी हो। प्रियजन, त्यसैले गर्दा उहाँ साँच्चै राजा हुनुहुन्थ्यो। भजन सङ्ग्रह 2:2 भन्दछ, परमप्रभु र उहाँका अभिषिक्त जनको विरुद्धमा पृथ्वीका राजाहरू खडा हुन्छन्, शासकहरू आपसमा सल्लाह गर्छन्। यहाँ यहुदी र अन्य जातिहरू पिलातस जस्तो कहिल्यै मिल्ने होइनन्, तर पनि उनीहरू यही कामको लागि मिलेका छन्। प्रियजनहरू, शत्रु शत्रु पनि मिलेर कसलाई? सत्यलाई नाश गर्नलाई। शत्रु शत्रुको जोड के गर्नलाई मिलेको छ? सत्यलाई नाश गर्नलाई। प्रियजनहरू, विकास गर्नलाई होइन, राम्रो काम गर्नलाई होइन, तर खतम गर्नलाई। नेपालमा पनि हेर्नुहोस्, दुईजना शत्रु शत्रु मिलेर के गरे, शक्ति शक्ति मिलेर के गरे, सत्यलाई नाश गरिदिए, देशको खतम गरिदिए। अहिले चाहिँ अमेरिकामा पनि लाखौँ लाख मानिसहरू चाहिँ के भने रोडमा आएका छन् प्रियजनहरू। त्यस कारणले गर्दाखेरि आज हामी शक्ति धेरै भइसकेपछि मानिसले के गर्छ त भन्दा सत्यलाई नाश गर्ने काम गर्दछ। सत्यलाई नाश गर्ने काम गर्दछ भने त्यो चाहिँ यहाँ पनि त्यही भएको छ प्रियजनहरू। क्यार्सन भन्नेले के भनेर डीए क्यार्सन भन्ने एकजना थियोलोजनले भनेका छन्, सैनिकहरूले अन्जानेमा सत्यको घोषणा गरे। के भनेर सत्यको घोषणा गरे? उहाँ त साँच्चै राजै हुनुहुन्छ नि, उहाँ त साँच्चीकै राजा हुनुहुन्छ। सबैलाई भन्न थाले। ए के भन्छ त्यहाँ इम्पर्फेक्ट टेन्समा छ नि त, उहाँ त साँच्चै राजै हुनुहुन्छ नि, उहाँ को राजा हो, राजा। अनि सबैले भन्छ त उहाँ त राजा हो। यस दृश्यमा के भने श्रापको प्रतीक काँडा अब उद्धारको मुकुट बनेको छ, अपमानित वस्त्र अब महिमाको वस्त्र बन्न पुगेको छ। येशूको मौनता कमजोरी होइन, उहाँको राजकीय धैर्यता रहेको छ। राजा धेरै बोल्छ? बोल्दैन नि, राजा धेरै बोल्दैन। प्रियजन, राजा बोल्यो भने केही न केही भइहाल्छ। किनभने गेत्समनी बगैँचामा तिमीहरू कसलाई खोज्न आएका छौ भन्दाखेरि हामी चाहिँ नासरेती येशूलाई भन्दा म हुँ जो हुँ भन्दा सबैजना ढलेका थिए होइन। राजा बोल्छ त खतरा हुन्छ, राजा बोल्दैन त अरूले के अरूको के भन्छ जनतासँग धैर्य गरेर बोल्दैन प्रियजनहरू। त्यसकारण दोस्रो पोइन्टले हामीलाई के भनिराखेको छ प्रियजनहरू, काँडाको मुकुट र बैजनी वस्त्रले अपमान गरेको कसलाई? आफ्नै राजालाई, आफ्नै प्रिय प्रिय प्रभुलाई, आफ्नै उद्धारकर्तालाई नजानेर गरे तापनि साँच्चै नै उनीहरूले राजा नै भने, सबैले राजा भने, इम्पर्फेक्ट टेन्समा भएको हुनाले सबैले त्यहाँ भनेका छन् प्रियजनहरू। हुन्छ, अब हामी तेस्रो पोइन्टमा हामी जानेछौँ र तेस्रो पोइन्टले भन्छ येशूले हाम्रो उद्धारको निम्ति लाज सहनुभयो। प्रियजनहरू, येशूले अपमान किन सहनुभयो? किन मौन रहनुभयो? किन स्वर्गदूतहरू बोलाउनु भएन सहायताको लागि? किन आदेश दिनु भएन स्वर्गदूतहरूलाई? किनभने यही उहाँको उद्धारको मार्ग थियो। हिब्रू 12:2 भन्दछ उहाँले क्रुसको दुःख सहनुभयो, लाजलाई तुच्छ ठान्नुभयो। त्यस्तै जोन स्कट भन्ने थियोलोजनले आफ्नो एउटा किताब लेखेका छन्, उनले the cross of Christ भन्ने। अनि त्यसमा के भन्दछन् त भन्दाखेरि येशूको लाज सहनु उहाँको प्रेमको पहिलो अभिव्यक्ति हो। येशूले लाज सहनु हाम्रो लागि अभिव्यक्ति गरेको पहिलो प्रेम हो। उहाँले हामीलाई लाजबाट मुक्त गर्न आफूलाई लाजमा अर्पित गर्नुभयो। यो प्रतिस्थापन गर्ने प्रायश्चित हो, प्रायश्चितको सिद्धान्त हो। उहाँले प्रायश्चित गर्नुभयो, हाम्रा सबै पापहरूको प्रायश्चित, हाम्रा लाजको प्रायश्चित, हाम्रा पीडाको प्रायश्चित, हाम्रा सम्पूर्ण कुराको प्रायश्चित गर्नलाई उहाँले सम्पूर्ण पीडा लिनुभयो, सम्पूर्ण भनाइ लिनुभयो, सम्पूर्ण अपमान लिनुभयो, सम्पूर्ण कष्ट लिनुभयो, कोर्राका चोटहरू लिनुभयो, फ्याक फ्याकी भएर कोर्राको चोट हुने गरी हाने मानिसले त्यो सबै उहाँले स्वीकार गर्नुभयो। कसको लागि? आज तपाईँको र मेरो लागि। प्रियजनहरू, येशूले हाम्रो स्थान लिनुभएको मृत्युमा, तर मृत्युमा चाहिँ के भनेदेखि लाज जुन प्रकारको येशूले हाम्रो स्थानमा लिनुभएको जुन मृत्युमा मात्र होइन तर लाजमा पनि उद्धार लुकेको छ प्रियजनहरू। उहाँले हामीलाई सहनुपर्ने अपमान, हामीले सहनुपर्ने अपमान सहनुभयो। डीए क्यार्सनले भन्छन् येशूको अपमानमा हाम्रो महिमा लुकेको छ। प्रियजन, तपाईँले बुझ्नुहोस्, येशूको अपमानमा हाम्रो महिमा लुकेको छ। यसको मतलब के हो त प्रियजन? येशूको अपमानमा हाम्रो महिमा लुकेको छ भन्नुको मतलब के हो त? हाम्रो महिमा, हाम्रो मानिसको महिमा, हामी प्रभु येशूको महिमा भन्छौँ नि, उल्टै हामीलाई महिमा दिइराखेको छ। कसरी प्रियजन? यो हाम्रो शरीरमा चाहिँ प्रभु येशूले महिमा दिनुहुन्छ भन्ने कुराहरूको सन्दर्भमा हिजो बेलुका त्यही बारेमा एउटा वचन दिएको छु। प्लिज कृपा गरिकन युट्युबमा फलो गरेर हेरिदिनु होला। अनि हाम्रो शरीरमा चाहिँ प्रभु येशूको महिमा कसरी हुन्छ, त्यसको अर्थ के हो भनेर त्यहाँ बताइएको छ। प्रियजनहरू, त्यो त्यतातिर म यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। अर्थात् यहाँ प्रभु येशूको अपमान के हो त? मानिसहरूको महिमा लुकेको छ त्यसभित्र। उहाँले अपमान खाँदै गर्दा काँडाको मुकुट विजयको प्रतीक बनेको छ। बैजनी रङ जुन व्यङ्ग्य थियो तर अब हाम्रो उद्धारको वस्त्र बनेको छ। येशूको मौनता जुन थियो त्यो सहनशीलता बनेको छ र प्रेमले पहिलो प्रेम बनेको छ कि उद्धार केवल न्यायबाट मात्र आउने होइन, यो त पर चरम अभिव्यक्ति काँडाबाट आएको छ, पीडाबाट आएको छ, पीडा सहेर आएको छ प्रियजनहरू। अनि उहाँले जति पीडा सहँदै हुनुहुन्थ्यो हामीहरूमा त्यो चाहिँ महिमा देखा पर्दै थियो। जति उहाँले आफ्नो हाम्रो लागि चाहिँ उद्धारको काम गर्दै हुनुहुन्थ्यो त्यति त्यति हामी शैतानको बन्धनबाट फुकुवा हुँदै थियौँ प्रियजनहरू। जतिचोटि चोट उहाँले खाँदै हुनुहुन्थ्यो त्यति पटक हामी निको हुँदै थियौँ। जति पटक उहाँले चोट खाँदै हुनुहुन्थ्यो त्यति पटक शैतान भागिराखेको थियो। जति पटक उहाँलाई काँडाले घोचिराखेको थियो त्यति पटक के गर्दै थियो त भन्दा हामीहरूलाई ती सबै व्यावहारिक काँडाहरू, चोटहरूबाट उहाँले छुटकारा दिइरहनु भएको थियो प्रियजनहरू। हालेलुया।
यो वचन बोल्दा मानिसहरूले रुवाउने र रुने काम गर्छन्, प्रभुलाई यस्तो गरे। त्यसकारण मैले एउटा भिडियो हेरेको छु, प्रभुलाई यस्तो गरे उस्तो गरे। यो रुने धुने कुरा होइन प्रियजनहरू, यो हाँस्ने कुरा हो, यो धन्यवाद दिने कुरा हो, सिरियस कुरा हो प्रियजनहरू। प्रभु येशूले त्यो काम नगर्नु भएको भए के हुन्थ्यो? आज हामी सारा जमाना, सारा संसार के हुन्थ्यो? शैतानकै कब्जामा हुन्थ्यो, नर्क जानुपर्ने निश्चित हुन्थ्यो। आज यो प्रभु येशूले जति कष्ट सहनुभयो नि, त्यति हामीलाई स्वतन्त्र भएको छ, त्यति हामीलाई आनन्द भएको छ, त्यति हामीलाई उहाँले चाहिँ के भनेदेखि सुरक्षा दिनुभएको छ, त्यति हाम्रो उद्धारको ग्यारेन्टी भएको छ। त्यसका आजको मण्डलीको लागि हामीले के सिक्नु पर्दछ त भन्दाखेरि हामीले येशूको अपमानलाई ऐतिहासिक पीडा भनेर मात्र हेर्नु हुँदैन। पीडा त थियो, तर के हो त, यो संसारको लागि पीडा थियो प्रियजनहरू। उहाँले भोग्नु भएको त्यही कामको लागि आउनुभएको थियो, उहाँको मिसनै थियो, उहाँको मिसन त्यो गर्नै थियो। अब हामी चाहिँ के गर्न सक्छौँ? रुने धुने कराउने होइन, तर उहाँलाई घुँडा टेक्ने, धन्यवाद दिने, उहाँको भनेको कुरा मान्ने, उहाँलाई प्रेम गर्ने, उहाँलाई प्रभु भन्ने, उहाँलाई जहिले पनि उहाँलाई भेट्न जाने, उहाँसँग फोन गर्ने, प्रार्थनामा आराधनामा उहाँसँग कुरा गर्ने, वचन पढेर वचन दिनदिनै अध्ययन गरेर आज्ञा पालन गरेर उहाँलाई खुसी बनाउने, यो हाम्रो निम्ति सहनुभएको प्रेम हो नि त। त्यसैले डिए कार्सनले के भन्छन् भने हामीले येशूको लाजलाई सम्झिनुपर्छ ताकि हाम्रो आराधना गहिरो र कृतज्ञतापूर्ण होस्। हामीले उहाँले भोगेको पीडालाई सम्झिनुपर्छ ताकि हामीले गर्ने उहाँको विश्वासमा बलियो हुन सकोस्। उहाँले खाएको कोर्रालाई हामीले सम्झिनुपर्छ ताकि उहाँले गर्नुभएको, मेरो लागि गर्नुभएको जुन प्रकारको समर्पणता छ, त्यो समर्पणतालाई सम्झेर उहाँमा घुँडा टेक्न मन लागोस्। यही हाम्रो मुक्तिदाता अपमानित हुनुभयो, तर हामी स्वतन्त्र भयौँ। हामी पनि उहाँको नामका निम्ति अपमान सहन तयार हुनुपर्दछ, किनभने उहाँले हाम्रो निम्ति अपमान सहनु भएको छ। जोन स्कटले भनेका छन् प्रियजनहरू, क्रुसको लाजले हामीलाई संसारको लाज सहन तयार बनाउँछ। येशूले तुच्छ गरिएका अस्वीकृतिहरूसँग प्रियजनहरू पहिचान बनाउनु भयो, दुष्ट के भन्छ दुष्टहरूसँग पहिचान बनाउनु भयो, गरिबहरूसँग पहिचान बनाउनु भयो, अनि खुट्टा नभएका आँखा नभएका मानिसहरूसँग पहिचान बनाउनु, उनीहरूसँग सम्बन्ध जोड्नुभयो। त्यस्तै गरी हामी पनि समाजमा भएका कष्ट पाएका, दुःख पाएका मानिसहरूले हेपेका, समाजले हेपेका मानिसहरूसँग हामी सम्बन्ध बनाउनुपर्छ प्रियजनहरू। संसार अझै येशूलाई व्यङ्ग्य गर्दछ, तर हामी घोषणा गर्दछौँ उहाँ राजा हुनुहुन्छ भनेर। संसार अझै प्रभु येशूको फोटो राखेको चप्पल लगाएर टकटक पार्दै हिँड्छ, तर हामी उहाँलाई हाम्रो पवित्र पवित्र प्रभु भनेर हामी घोषणा गर्दछौँ। उहाँ हाम्रा राजा हुनुहुन्छ। हाम्रो जीवनले उहाँको राज्यलाई प्रतिबिम्बित गर्दछ। हाम्रो जीवन जियाइले उहाँको राज्यलाई प्रतिनिधित्व गर्दछ। हामीले जिएको जीवन कस्तो छ? प्रभु येशूको राज्य जस्तो छ कि शैतानको राज्य जस्तो छ? हाम्रो बोली चाली चलाइ खुवाई लेखाइ यी सबै कुराहरू कसलाई सपोर्ट गर्ने खालको छ? प्रभु येशूलाई सपोर्ट गर्ने खालको छ कि शैतानलाई सपोर्ट गर्ने खालको छ? शैतानलाई सपोर्ट गर्ने खालको छ अथवा संसारलाई सपोर्ट गर्ने खालको छ? कसलाई सपोर्ट गर्ने खालको छ? त्यसकारण आज हामीले यी सबै प्रभु येशूले पाउनुभएको पीडाहरूलाई सम्झेर आज हामीले उहाँलाई हामीले के गर्नुपर्छ? विश्वास गर्नुपर्छ। उहाँमा नै हामी नतमस्तक हुनुपर्दछ। त्यसकारण प्रियजनहरू, अन्तमा हामी के भन्न सक्छौँ भने यूहन्ना 19:1-3 केवल एक क्रुसको पूर्व घटना होइन, यो परम परम प्रेमको प्रकाशन हो। पूर्व घटना होइन, क्रुसमा जान लागेको मान्छे भनेको होइन, तर प्रभु येशूको परम प्रेमको प्रकाशन हो हामीहरू माथि राखिदिनु भएको। येशू निर्दोष भएर पनि कोर्रा हानिनु भयो, राजकीय भएर पनि व्यङ्ग्य गरिनु भयो, महिमायुक्त भएर पनि अपमानित हुनुभयो। डिए कार्सनले भनेका छन्, येशूको अपमानमा हाम्रो उद्धारको गहिरो रहस्य छ। येशूको अपमानमा, फेरि पनि दोहोऱ्याउँदछु, येशूको अपमानमा हाम्रो गहिरो रहस्य छ, गहिरो रहस्य छ प्रियजनहरू। अनि उहाँले यो हाम्रो निम्ति गर्नुभयो, उहाँको निम्ति होइन। आज तपाईँको निम्ति गर्नुभयो प्रियजन, आज मेरो निम्ति गर्नुभयो, आज संसारको निम्ति गर्नुभयो। त्यसैले आउनुहोस् प्रियजनहरू, आराधनामा समर्पित हौँ। आउनुहोस्, हामी समर्पित हौँ, आराधनामा समर्पित हौँ, विश्वासमा समर्पित हौँ। साहसका साथ विश्वास गरौँ, यो कुरो साहसका साथ अरूलाई बताउँ, बनाऊ मानिसहरूलाई चेला। प्रियजनहरू, कांडाको मुकुट लगाउने राजा अब महिमाको मुकुटमा विराजमान हुनुहुन्छ। उहाँ हामीलाई उहाँको पछि लाग्न निम्तो दिनुहुन्छ। त्यसकारण आउनुहोस्, हामी आज प्रण गर्नेछौँ, परमेश्वरमा हामी प्रभु येशूले गर्नुभएको जति कष्टका कुराहरू छन् ती कष्टलाई हामीले मध्यनजर गर्दै आज हाम्रो घुँडा उहाँको नाममा टेक्नुपर्नेछ। आज हाम्रो फोक्सोबाट निस्केका शब्दहरू उहाँकै लागि बोल्नुपर्नेछ, किनभने कांडाको मुकुटमा राजा घोषणा भइसकेको छ। त्यसकारण उहाँ पक्का राजा हुनुहुन्छ, हाम्रा उद्धारकर्ता हुनुहुन्छ, हामीलाई वास्ता गर्ने परमेश्वर, स्वर्गमा लानलाई ग्यारेन्टी गर्नुहुने हाम्रा परमेश्वर प्रभु येशू हुनुहुन्छ।